आज यो फागुन 14 गते बसेको मन्त्रीपरिषदको बैठकका केही निर्णयहरू म यहाँहरूको बिचमा राख्न जाँदैछु। यो प्राथमिक स्वास्थ्य केन्द्रलाई प्रादेशिक अस्पताल बनाउने भन्ने विषयको प्रदर्शनका क्रममा प्रहरीको गोली लागेर जुन सर्लाहीमा मृत्यु भएको थियो एकजना व्यक्तिको, सर्लाही जिल्ला बरहथवा नगरपालिका वार्ड नम्बर 6 बस्ने मृतक जयशंकर शाहको परिवारलाई आर्थिक सहायता स्वरूप 10 लाख रुपियाँ उपलब्ध गराउने भन्ने निर्णय भएको छ। र त्यसै गरेर एउटा जुन गृह मन्त्रालयको प्रस्तावमा पहिला गठित जुन सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग जुन बनेको थियो, त्यसको म्याद 2080 11 16बाट लागू हुने गरी फागुन मसान्तसम्म थप गर्ने भन्ने पनि निर्णय भएको छ। र त्यसै गरेर यो हाम्रो बालकुमारी घटनाका सम्बन्धमा छानबिन गर्न गठित आयोगले सुझाव कार्यान्वयन गर्ने सम्बन्धमा प्रतिवेदन अध्ययन गरी 2080 11 20 गतेभित्र सिफारिस गर्ने गरी ऊर्जा मन्त्री र कानुन मन्त्री ज्यूहरू रहनु भएको समिति गठन गर्ने भन्ने, क्याबिनेटले समिति गठन गर्ने भन्ने निर्णय पनि भएको छ। यसले बालकुमारी घटनाका सम्बन्धमा जुन प्रतिवेदन प्राप्त भएको छ, त्यो प्रतिवेदन अध्ययन गर्नेछ र यसका कार्यान्वयनको सन्दर्भमा सरकारलाई सिफारिस गर्नेछ। र अर्को अब हाम्रो यो भरतपुर महानगरपालिकाका मेयर जो रेणु दाहाललाई प्रदान गर्ने इन्टरनेसनल मेयर अवार्ड ग्रहण गर्न स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ। र यो 80 साल कार्तिकको 17 गते जाजरकोट केन्द्र बनाएर जुन भूकम्प गएको थियो, त्यो भूकम्पबाट क्षतिग्रस्त पालिकाहरूलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने भन्ने निर्णय पनि भएको छ। आजका मुख्य निर्णयहरू यिनै हुन् र बाँकी निर्णयहरू हामी फेरि बस्नेछौँ। नै, उहाँहरू त्यहाँ आउनुभयो भनेर सुनियो, होइन। आज यो क्याबिनेटको विषयको छलफलको विषय यो थिएन र यो मिटर ब्याजसँग सम्बन्धित विषयमा त सरकारले कानुन बनाएर आयोग गठन गरेर एउटा समाधानको प्रयत्न गरि नै राखेको छ र यसलाई समाधान गर्ने विषय हो। र कैयन ठाउँमा व्यावहारिक कार्यान्वयनमा केही समस्याहरू भएका छन्, ती व्यावहारिक कार्यान्वयनमा भएका समस्याहरूलाई समाधान गरेर हामी यसको समाधान गर्छौँ। सार्वजनिक खरिद नियमावली आज पारित भएको छ। अस्ति हाम्रो उसबाट आएको, के अरे, समितिबाट जुन आएको थियो, त्यो खास गरेर निर्माण व्यवसायहरूको म्याद थप गर्ने विषय थियो, त्यो पारित भएको छ। धन्यवाद।